दर्शकबिन, एएफसी क्वालिफायर्स तर्फको खेल खेलिसकेपछि नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले नेपाल आइसकेका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्स समूह एफमा रहेर खेलेको थियो। यो पटक नयाँ कोच, नयाँ रणनीति धेरै नै नेपाली राष्ट्रिय महिला फुटबल टिममा देखियो। दर्शकबिन, नियमित क्याप्टेन अन्जिला तुम्बाफु सुब्बा, जसले चाहिँ आफ्नो नियमित क्याप्टेन पनि गुमाइन्। त्यो मात्र नभएर दर्शकबिन, अन्जिला तुम्बाफु सुब्बाले प्लेइङ इलेभेन नै गुमाइन्। तर पनि हामीले जुन कुरा सोचेको थियौँ त्यो एकदमै भएरै छाड्यो। अन्जिला तुम्बाफु सुब्बा त्यस्तो व्यक्ति हो जसले चाहिँ क्याप्टेनको भूमिकामा अहिले खेल खेल्दै आएकी थिए र उनी एउटा एक्सपिरियन्स प्लेयर हुन् जसले चाहिँ नेपाली गोल पोस्टलाई धेरै लामो समयदेखि सम्हाल्दै आएको पनि थिइन्। र दर्शकबिन, योपल्ट भने अन्जिला तुम्बाफु सुब्बालाई हामीले प्लेइङ इलेभेनमा देखेनौँ। क्याप्टेनको जिम्मेवारी भने सावित्र साम्बाले पायो। यो एकदमै नराम्रो कुरा भने होइन, तर पनि जुन नियमित गोल पोस्ट सम्हालिराखेको अन्जिला तुम्बाफु सुब्बालाई योपालि प्लेइङ इलेभेनमा नपाउँदाखेरि धेरै दर्शकले यही चिन्ताको विषय भइरहेको थियो कि कतै हामीले सोचेकै जस्तो चाहिँ हुने हो कि भन्ने खालको। किनभने अन्जना राणा मगरले प्राय गरी पहिलाको खेलहरूमा पनि कमजोरी टिमसँग चाहिँ चान्स पाउने गर्दथिन् र जुन लाओस र श्रीलङ्कासँग उनले खेल पनि खेलिन् र हामीले सोचेको थियौँ योपल्ट चाहिँ जुन उज्बेकिस्तानसँग इम्पोर्टेन्ट खेल छ जसमा भने अन्जिला तुम्बाफु सुब्बाले चाहिँ चान्स पाउँछिन्, तर पनि त्यो भएन। जुन प्लेइङ इलेभेन बनाइयो, जुन प्लेइङ इलेभेनले खेल खेल्यो र अन्जना राणा मगर टिममा समावेश भइन्, तर उज्बेकिस्तानसँगको खेल सुरु हुने बित्तिकै 1 मिनटबाटै सुरु भयो गोलको वर्षा। त्यसबेला हामीलाई जब त्यो सुरु भयो त्यसपछि हामीलाई अनुभव हुन थाल्यो कि अब यसमा चाहिँ अन्जिला तुम्बाफु सुब्बा चाहिने रहेछ भनेर। किनभने त्यस्तो कुनै पनि गोल थिएन जुन चाहिँ अन्जिला तुम्बाफु सुब्बाले रोक्न नसक्ने। हामीले जहिले पनि भन्ने गर्दछौँ, यदि हाइट धेरै माथिबाट चाहिँ बल आयो भने अन्जिला तुम्बाफु सुब्बाले रोक्न सक्दैनन्, जुन चाहिँ उनको हाइटको कारणले गर्दाखेरि चाहिँ। तर पनि उनले धेरै त्यस्तो गोलहरू पनि रोकेका छन्। तर जुन अन्जनाले रोक्न सकेन 3 गोल उज्बेकिस्तानसँगको खेलमा, त्यो सबै रोक्नै नसक्ने अन्जिलाले भन्ने खालको कुनै पनि गोल थिएन। सो अन्जिलाले खेल पनि गुमाइन् र क्याप्टेन्सी पनि गुमाइन् भन्ने कुराले गर्दा चाहिँ अहिले दर्शक माझले चाहिँ धेरै प्रश्नहरू गरिरहेका छन् र गुमेको क्याप्टेन पनि फर्किँदैछ त फर्किन्छ त भन्ने खालको एउटा प्रश्नको विषय पनि बनिरहेको छ। र एन्फा समक्ष यो कुरा पनि पुगेको छ पुग्न चाहिँ, तर एन्फाले के के भनेका छन् यसको बारेमा यो सबै जानकारी मैले तपाईँहरूलाई आज दिन गइरहेको छु। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर है त। लाओसमाथि 9-0 को जित निकाल्दै एएफसी महिला एसियन कप छनौट 2026मा सुखद सुरुवात गर्दा गोल पोस्टमा अन्जना राणा मगर थिइन्। प्रतियोगिताकै कमजोर टोली भएको कारण उनलाई कुनै प्रकार रोक्नुपर्ने अवस्था नै सिर्जना भएन। त्यसैले होला उनी आराममा देखिन्। अर्को खेलमा नेपालले श्रीलङ्का विरुद्ध 8-0 को जित निकाल्दा पनि अन्जनाले नै सुरुवाती 11मा स्थान बनाइन्। कमजोरी टोलीसँग खेल्दा यसअघि पनि नेपाली प्रशिक्षकको रोजाइमा अन्जना नै पर्थिन्। त्यसैले सबैलाई लागेको थियो उज्बेकिस्तान जस्तो बलियो टोलीसँग खेल्दा नियमित गोलकिपर अन्जिला तुम्बाफु सुब्बा नै पोस्टमा फर्किनेछिन्। तर अखिल नेपाल फुटबल सङ्घ एन्फाले यो सुरुवाती 11 सार्वजनिक गर्यो। तब दुई खेलका सफलता रम्ने भन्दा धेरै प्रशिक्षक प्याट्रिक देव विन्डेको रणनीतिमा प्रश्न उठाउने भए। आखिर किन युरोपेली लिगको समेत अनुभव बटुलिसकेका अन्जिलालाई खेलाइएन? अन्जिलाले पछिल्लो 3 वर्षदेखि नेपाली राष्ट्रिय महिला फुटबल टोलीको कप्तानी सम्हाल्दै आएकी थिइन्। उनको आत्मविश्वास र अनुभव टिमको मेरुदण्ड जस्तै थियो, तर यो प्रतियोगिताभर उनी बेन्चमा रहिन्। तर पनि अन्जिला तुम्बाफु सुब्बा एकदमै शालीन एउटा खेलाडी हुन् जसले चाहिँ सहज तरिकाले चाहिँ क्याप्टेनसिपको भूमिका पनि छोडिन्, स्वीकारिन्। कुनै पनि क्याप्टेनसिपको भूमिकामा नपाउँदाखेरि अरू देशमा यदि त्यस्तो भयो भने धेरै समाचारहरू चाहिँ बाहिरिने गर्दछन्, तर पनि अन्जिलाले सजिलैसँग क्याप्टेनको भूमिका पनि छोडिन् र त्यो नहुँदै प्लेइङ इलेभेनमा पनि उनले ठाउँ पाएनन्। तर पनि उनी शालीन तरिकाले चाहिँ हामीले देखिराखेको थियौँ, बेन्चमा उनी बसिराखेका थिइन् र पछि गेम हार्दा पनि उनले खेलाडीहरूलाई सम्झाइराखेका थिए। त्यसलाई भनिन्छ रियल खेलाडी। त्यसकै कारणले अन्जिला अहिले यो ठाउँमा छिन्। वेल दर्शकबिन, त्यसपछि 3वटा खेल सकिए तर उनलाई मैदानमा उतारिएन। क्याप्टेनी जिम्मेवारी पनि सावित्रा भण्डारी साम्बालाई दिइयो। यो कुरा नराम्रो चाहिँ होइन। अब सावित्रा भण्डारी साम्बाले क्याप्टेनसिपको जिम्मेवारी निभाउँदाखेरि यो भने राम्रो पक्ष हो, किनभने सावित्रा भण्डारी साम्बाले धेरै अन्तर्राष्ट्रिय खेलहरू चाहिँ खेलिसकेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ उनी एक अनुभवी खेलाडी हो, जसको कारणले उनी अब्बल छन् क्याप्टेनको भूमिका निभाउनलाई। वेल दर्शकवृन्द, त्यसपछि अब हामीले कुरा गरौँ सावित्री भण्डारी साम्बालाई क्याप्टेनसिप दिइयो, तर यहाँनिर प्रश्न पनि उठिरहेछ आखिर किन त भन्ने खालको कुरा पनि। र एन्फा महासचिव किरण राईले यो विषयमा सामान्य लिन्छन्, भन्छन् उनी प्लेइङ इलेभेनमा नपरेपछि उपकप्तानलाई क्याप्टेनी जिम्मेवारी दिएको हो। तर यो त प्राविधिक उत्तर भयो, त्यसमा अन्जिलालाई खेलाउनु नपर्ने कारण उल्लेख थिएन। अर्कोतर्फ अञ्जनाले उनीभन्दा उत्कृष्ट प्रदर्शन देखाएको पनि होइन, उनले त कमजोर विपक्षी हुँदा हाई सन्चो पाएकी हुन्। नेपालले तेस्रो खेल उज्बेकिस्तानसँग खेल्दा अन्जिला बेन्चमै थिइन्। जित्नै पर्ने अन्तिम खेलमा अञ्जनाको वास्तविक क्षमता देखियो। दोस्रो मिनटदेखि नै उनले गोल खान थालिन्। 11औं मिनटमा नेपाल 2-0 को पछाडि परिसकेको थियो, तर निशा ठक्करको स्थानमा पृथ्वी राईलाई मैदान पठाउँदा प्रशिक्षक प्याट्रिकले अन्जिलाको अभाव र अञ्जनाको गल्ती महसुस नै गरेनन्। धन्न सावित्री थिइन् र नेपालले पुनरागमन गर्दै निर्धारित समयमा 3-3 गोलमा सक्यो। तर पेनल्टी सुटआउटमा समेत अञ्जना चुकिन् र नेपालले 26 वर्षपछि एसियन कपमा फर्किने अवसर गुमाए। यो सँगै ओलम्पिक र फिफा विश्वकप खेल्ने मौका समेत खोसियो। अन्जिलाको अनुपस्थितिले धेरै कुरा प्रश्न गर्छ। टिममा अब परिवर्तन भइरहन्छ, स्टारडम भएका खेलाडीहरू पनि बेन्चमा बस्न सक्छन्, तर अन्जिला जस्तो सिनियर खेलाडी टोली र कप्तानी जिम्मेवारीमा फर्किन्छन् त? अहिले सावित्री नै अबको नेपाली टोलीका क्याप्टेन हुन् त? यो विषयमा अझै अन्यल छ। यता जिम्मेवारी निकायमा बसेका महासचिव राई पनि उनको जवाब प्रष्ट रूपमा दिन चाहँदैनन्। उनी त यो विषयलाई अझै गिजोल्ने मुडमा देखिन्छन्। भन्छन्, हामी टिम र प्रशिक्षकसँग छलफल गरेर कप्तानको भन्ने बारे निर्णय लिन्छौँ। समयअनुसार जिम्मेवारी फेरिनु सामान्य हो, तर जिम्मेवारी फेरिएको वा नफेरिएको स्पष्ट जानकारी नदिनु चाहिँ गुमराहमा राख्नु हो, जुन एन्फाले गरिरहेको छ। दर्शकबिन, अब यो सँगै अझै पनि यो क्याप्टेन चाहिँ अफिसियली रूपमा चाहिँ होइन भन्ने खालको कुरा पनि अझै अन्यल नै रहेछ भन्ने कुरा चाहिँ एन्फाले पनि भनिरहेको छ। हामी समय निकालेर अब क्याप्टेनको बारेमा चाहिँ अब जानकारी दिनेछौँ भन्ने कुरा गरिरहँदाखेरि अहिलेसम्म अब कुन क्याप्टेन हो, को क्याप्टेन हो भन्ने खालको चाहिँ निश्चित चाहिँ टुङ्गो लागेको रहेनछ भन्ने कुरा यहाँबाट चाहिँ बुझ्न सकिन्छ। वेल जे होस्, अब तपाईँले चाहिँ हाम्रो नेपाली राष्ट्रिय टिमलाई के सोच्नुहुन्छ र अन्जिला तुम्बाफु सुब्बाको बारेमा तपाईँलाई के लाग्छ? उनी क्याप्टेनसिपमा फर्किनुपर्छ या उनी प्लेइङ इलेभेनमा पर्दाखेरि ठिक छ, तर उनले गोल पोस्ट चाहिँ सम्हाल्नै पर्छ या पर्दैन? यसको विषयमा तपाईँले चाहिँ कमेन्ट गर्नुहोला भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।